लाइसेन्स वितरण सहज नहुँदा लाइसेन्सको साटो रसिदको भरमा सेवाग्राहीले सवारी साधन चलाइरहेका छन्। 4 वर्षअघि नेपालमा सवारी साधन अनुमति पत्र वितरण र अभिलेख व्यवस्थित बनाउन स्मार्ट लाइसेन्स वितरण सुरु गरिएको थियो। यातायात व्यवस्था कार्यालय झापामा पनि स्मार्ट लाइसेन्स वितरण गर्न थालिएको 2 वर्ष नागिसक्यो। तर यातायात व्यवस्था कार्यालयको उदासीनताका कारण सेवाग्राहीले राजस्व बुझाएको 1.5 वर्षभन्दा बढी समयसम्म पनि लाइसेन्स पाउन सकेका छैनन्। दिनदिनै लाइसेन्स लिन यो कार्यालयमा पुग्ने सेवाग्राही निराश भएर फर्किन बाध्य छन्।
6-7 महिना भयो ट्रायल पास गरेको, तर लाइसेन्स पाएको छैन। दुई तिनचोटि कार्यालय आइसकेँ, लाइसेन्स पाएको छैन। अब ट्राफिकहरूले अब बाटोतिर ल्याङल्याङ गर्छ। अब त्यो सानो चिट दिएको छ, त्यो चिटले अब फोटो नभएको चिटले उनीहरू ल्याङल्याङ गर्छ, फाइन काट्छ, त्यस्तै हो।
लाइसेन्स बिनाको व्यक्तिलाई लाइसेन्स जुन सवारी साधन कुदाउन दिएको छ, यो भनेको राज्यको धेरै कमजोरी हो।
स्मार्ट लाइसेन्स नपाउँदा यातायात व्यवस्था विभागले प्रदान गरेको रसिदको भरमा सवारी साधन गुडाउन चालकहरू बाध्य छन्। रसिदका कारण ट्राफिक प्रहरीले पनि चेक जाँचमा समेत हैरानी बेहोर्नु परेको छ।
एउटा प्रिन्ट पेपरमा नाम र लाइसेन्स नम्बर सहितको त्यो रसिद मात्रै हुँदाखेरि मान्छे वास्तवमा सही चालक हो या होइन यो ठम्याउनलाई चाहिँ हामीलाई गाह्रो छ र कारवाही गर्न पनि त्यसले गर्दा असजिलो महसुस भइरहेको छ।
यातायात व्यवस्था कार्यालयको ढिलासुस्तीका कारण लाइसेन्स नपाउनेको संख्या दिनदिनै बढिरहेको छ। दैनिक हजारको हाराहारीमा कार्डको माग भए पनि यो कार्यालयले नगण्य मात्रामा वितरण गर्छ।
पूर्ण रूपमा चाहिँ समस्या समाधान भएको छैन हालसम्म र हामीले चाहिँ अब भौतिक पूर्वाधार विकास मन्त्रालय, यातायात व्यवस्था विभागसँग समन्वय राखेर चाहिँ यसको समाधान गर्ने प्रयास गरिराखेकै छौँ।
यातायात व्यवस्था कार्यालय झापामा bus, mini bus, truck, mini truck, crane, dozer, excavator, taxi, container, loader, motorcycle लगायतका 21 प्रकारका 1,20,921 सवारी दर्ता छन्। सन्तोष नेउपाने, झापा।